म एकजना हाम्रो नेपालकै नेताको क्यारिकेचर गर्नु गइरहेको छु। हल्का कमेडी छ, अब नराम्रो भए पनि राम्रो मानिदिनु होला। अमेरिकाको राष्ट्रपतिले चाहिँ एक दिन नेपालको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीलाई बोलाउनु भएको छ भेटघाटको लागि। अनि इन्डियाको प्रधानमन्त्री पनि जानुभएछ, नेपालको प्रधानमन्त्री पनि जानुभएछ। अनि भेटघाट भयो। भेटघाटबाट वार्ता गरेर बाहिर निस्किएपछि पत्रकार ठ्याक्कसँगले ढोकामा गएर बसेका पत्रकारहरूले प्रधानमन्त्रीज्यू किन आउनुभयो त अमेरिका भन्दा नेपालको प्रधानमन्त्रीले भन्नुभयो, वर्तमान परिप्रेक्ष्यमा म अमेरिका आउनुको कारण इन्डियाको प्रधानमन्त्रीसँग दोहोरी खेल्न। प्रधानमन्त्रीज्यू किन खेल्नु होला दोहोरी भन्दाखेरि उहाँले भन्नुहुन्छ, इन्डियाको प्रधानमन्त्रीसँग भेट भयो, हात मिलाउँदा हमारा नाम मोदी है, त सेतो धोती लाउँदैमा आफूले आफूलाई मोती नसम्झिनुहोस् महाशय, त्यस्ता हो भने रातारात 33 किलो सुन गायब गर्ने हाम्रो नाम सुन है। अर्को कुरो के भन्नुभयो भने अमेरिकादेखि अर्को कुरो के त भन्दा अमेरिकी राष्ट्रपति बाराक ओबामासँग तेरी खेल्न, तेरी के खेल्नु त प्रधानमन्त्रीज्यू भन्दा उहाँले मैले भेट गरेर पहिले नै भने नेपालमा महामहिमज्यू नेपालमा चाहिँ अर्थतन्त्र माइनसमा गएको छ, नेपाली जनताले दुःख पाए, नेपालको नेताहरूलाई काण्डै काण्ड लगाएर जोगिनै गाह्रो भएको छ, साह्रो दुःख परिरहेछ महाशय महामहिमज्यू भनेर उहाँले भन्नुभयो, त्यसो हो भने नेपाल धेरै दुःखी भएछ, नेपाली जनता दुःखी भएछन्, अमेरिकालाई दिनुहोस्, 5 वर्षमा अमेरिका जस्तै बनाइदिन्छौँ। त मैले भने वर्तमान परिप्रेक्ष्यमा त्यसरी हेपेर नभन्नुहोस् महाशय, तपाईँको अमेरिका 5 महिना नेपाललाई दिनुहोस्, 5 महिनामा नेपाल जस्तै बनाइदिन्छौँ। त्यसपछि प्रधानमन्त्रीज्यू नेपाल आउनुभयो। नेपालमा सबै आतुर जनताहरूले अब प्रधानमन्त्री अमेरिकाबाट के आयो भनेर सबैले आश गरेर बसेको। प्रधानमन्त्रीले जनतासँग सम्बोधन गर्ने कार्यक्रम भयो। जनतासँग सम्बोधन गर्ने कार्यक्रममा प्रधानमन्त्री जो अगाडि जानुहुन्छ अनि भन्नुहुन्छ, वर्तमान परिप्रेक्ष्यमा भनेर हात हल्लाएर यसो मान्नुपर्छ, मिडिया हुन्छ सबैतिरबाट देख्छन्, समस्या हुने भयो, खैनी खानै परेको छ, गोजीबाट झिक्ने फेरि यहाँ हाल्ने, थुक्ने अनि फेरि हातमा फैलाउने, त्यसो गर्नुपर्दा समस्या भएछ। उहाँले भन्नुभयो, वर्तमान परिप्रेक्ष्यमा विदेशबाट नेपालमा अनुदान आएको छ आएको छ भनेर गोजीमा हात हाल्नुभयो। त्यो पैसालाई नेपालको नेताहरूले चिमट्दै हाल्दै गरेका छन्, चिमट्दै हाल्दै गरेका छन्, देखाउँछ देखाउँदैनन्, जनतालाई यहाँ राख्छन्, जनता रोडमा मडारिरहन्छन् रहन्छन्। नेता जनता रोडमा जति मडारी हुन् जति मडारी हुन्, नेताले त्यसलाई यसो गरेर चिमटेर क्वाप्प मुखमा हाल्छन्, जनताले ताली लगाइरहन्छन्, नेता डकरा आउँछ ट्याट्ट थुक्छन्, जनताले ताली लगाइरहन्छन्।